म यसरी भन्न चाहन्छु।
अध्यक्ष, तपाईँकै
मैले अघि पनि अनुरोध गरेँ हजुरहरूलाई।
होइन, तपाईँले बिल अनुसार पैसा दिन्छु तपाईँको अनुमति लिएर एस्टिमेट गरेर सबै भएपछि
मागेको कुरा।
विकासकै लागि भयो, पोखराकै विकासको लागि भयो।
खेलाडी आउनुभयो, उहाँको राष्ट्रिय खेलाडी, इन्डियाको पनि आउनुभयो राष्ट्रिय खेलाडी। उहाँहरूलाई चाहिँ हामीले अरू अरू नेपाली टिमहरूलाई हामीले नियमअनुसारको पारिश्रमिक भत्ता दिएपछि उहाँले आफूले होटल खोजेर बस्नुभयो र हामीहरूले उहाँहरू विदेशी टिमहरूलाई हामीले अब बाहिरको टिमलाई होटल खोजेर बस्नु सकेनौँ, किन उहाँहरूलाई होटल बुक नगरेसम्म उहाँहरू नेपाल आउन नपाउने, त्यहाँ होटल बुक गर्ने कारणले र अलिकति होटल पनि आइसकेपछि अब प्रतियोगिता अनुसारको होटलको व्यवस्था गरौँ भनेर अलिकति केही आउने जाने सबै खर्च हामीले दिनुपर्ने भएको हुनाले बढी देखियो।
10 टिमको बराबर 2 टिम पनि।
यो अलिकति खर्चिले गेम भयो, विदेशी खेलाडी झिकाउँदा मगाउँदा अलिक खर्चिले पर्दो रहेछ। यहाँ त दादा हेल नेपालले 3जना पाकिस्तानको खेलाडी ल्याउँदा 20 लाख खर्च गरेको कुरा हुन्छ। अब यो हरेक हिसाबले चाहिँ अब हामीले मितव्ययता गर्ने भन्दा भन्दै पनि अब यो खेलाइसकेपछि खर्च हुँदो रहेछ।
फुटबल खेलको गण्डकी प्रदेशमा पोखरामा होइन एउटा नयाँ आयाम थपेको छ र हामीलाई टाइगर कप पोखराको एउटा संस्था हो है, नेपाल भयो, नेपाल भए पनि कहाँको हो त नि भन्दा पोखराको भन्ने एउटा चाहिँ भनौँ न एउटा चाहिँ चिनाउने काम गरेको छ। यो हिसाबले चाहिँ यो प्रतियोगिताले कास्की जिल्ला खेलकुद विकास समिति, गण्डकी प्रदेश खेलकुद परिषद लगायत गण्डकी प्रदेश सरकारकै एउटा नाम उच्च राखेको छ भन्ने मलाई लाग्छ। म यसरी भन्न चाहन्छु।
अध्यक्ष, तपाईँकै
मैले अघि पनि अनुरोध गरेँ हजुरहरूलाई।
होइन, तपाईँले बिल अनुसार पैसा दिन्छु तपाईँको अनुमति लिएर एस्टिमेट गरेर सबै भएपछि
मागेको कुरा।
विकासकै लागि भयो, पोखराकै विकासको लागि भयो, त्यो कुरा चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु।
सिस्टम।